जिल्ला इलाम रौँ गाउँपालिका 2बाट हराएका निर्विक तामाङ आज 154 दिन पुग्दा पनि भेटिएनन्। निर्विक तामाङको हजुरबाले घोषणा गरे, निर्विक भेटेर बुझाइदिनेलाई 25 लाखको इनाम दिने।
25 लाख चाहिँ त्यो त कमिटीले नै पास गरेको कुरो हो।
तपाईँले ढाँट्नु भएको त होइन होला?
ढाँट्नु किन हजुर, अब त्यो त अब
तपाईँले कमिटीले भनेपछि त यो त सत्य कुरा हो।
कमिटीले नै भनेको। अब त्यो कुरो चाहिँ अब मैले पनि त्यसको चाहिँ अब संयोजक चाहिँ मै छु है। अब मेरै तर्फबाट पनि मैले नै बोलेको कुरो भोलि गएर चाहिँ तपाईँ कोही त्यसरी चाहिँ मलाई हात पारेर नानी भनेदेखि मै त्यो पैसा चाहिँ तपाईँको खोजेर म तपाईँको त्यहाँनिर उहाँलाई दिनु तयारी छु। लाँदा चाहिँ तपाईँको ठुलो बाटो लाने, ल्याउँदा चाहिँ तपाईँको सानो बाटो सर्टकट भनेर चाहिँ त्यो बाटो ल्याउने। त्यसले गर्दाखेरि हजुर जाँदा चाहिँ किन सर्टकट भएन त त्यो बाटो, ल्याउँदा चाहिँ सर्टकट हुने, लाँदा चाहिँ तपाईँको सर्टकट कसरी भएन र त्यो माथिल्लो बाटो लगेर तपाईँको त्यति लामो बाटो लगेर चाहिँ पछि गुम्बा डाँडामा पुगेर चाहिँ हजुरको सर्टकट बाटो भनेर चाहिँ त उहाँले चाहिँ लिएर आउनुभएछ।
भनेपछि जाँदा ठुलो बाटो लग्यो, थाहा पायो निर्विक लगेको, आउँदाखेरि सर्टकट बाटो आयो, निर्विकलाई पनि बिर्स्यो।
हजुर हजुर, निर्विकलाई पनि बिर्स्यो। अब त्यो दुईजना छोरी मान्छे रहेछ, भाउजू पर्ने रहेछ उहाँको है, उहाँसँग चाहिँ कुरा गर्दा गर्दै अब यता जाने र उता जाने गर्दा गर्दै नानी बिर्सेर चाहिँ उताबाट गयो नानी चाहिँ, हामी चाहिँ यताबाट आयो भनेर चाहिँ घरमा आनन्द परेर बसिआयो रहेछ। अब पछि चाहिँ हामीले खोइ त हाम्रो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर भन्यो। अनि छक्क पऱ्यो हाम्रो बुहारी त। बुहारीले तुरुन्त फोन गर्दाखेरि तपाईँको पारीपट्टि त नानी छैन, अब वारीपट्टि त अब काकी खोइ नानी त पारी छैन अरे त, अनि कहाँ लग्यो त्यो तपाईँले कहाँ लानुभयो भन्दाखेरि पारी नै मैले छोडेको थिएँ नानी भन्दाखेरि तपाईँको वारीबाट त तपाईँले ल्याएर आएर चाहिँ मलाई जिम्मा दिनु पर्दैन तपाईँले काकी भनेर भन्दाखेरि चाहिँ अब पारी नै थियो त मैले के गर्नु त भन्ने जस्तो कुरो चाहिँ उहाँले गर्नुभएछ।
ठिक छ, यति बेला स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ अथवा गृह मन्त्रालयलाई के भन्न चाहनुहुन्छ? तपाईँले रवि लामिछानेज्यूलाई त भेटेर आइसक्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर, अब स्थानीय सरकारलाई त के भन्नु हजुर होइन, अब हजुर हजुर, अब हर्क साम्पाङज्यूलाई चाहिँ यहीँबाट मेरो नमस्कार छ है।
हर्क साम्पाङज्यूलाई
अब जानी नजानी मैले बोलेँ भने पनि तपाईँले मलाई माफ गर्नुपर्ने हुन्छ। अब उहाँको कार्यालयमा पनि गएकै हो, अब म कुरा गरिदिन्छु भन्नु पनि भएकै हो।
कहाँ कुरा गरिदिनुहुन्छ अहिले
माथि म केन्द्रमा कुरा गर्छु भन्नुभएको हो कि नभए त्यसको चाहिँ अब त्यो कुरो चाहिँ म माथिसम्म पुर्याइदिन्छु भन्नु खोज्नु भएको हो कि त्यो चाहिँ मैले बुझिनँ। तर खास कुरो चाहिँ उपमेयरले चाहिँ भन्दाखेरि चाहिँ यो कुरो चाहिँ म अब राम्रोसँगले चाहिँ अब विचार गरेर चाहिँ म यो कुरोलाई चाहिँ हेर्छु अनि म तपाईँलाई भन्छु भनेर भन्नुभएको थियो।
भन्नुभएको छ? अनि रवि लामिछानेज्यूलाई गृह मन्त्रालयमा पुगेर आउनुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हजुर, रवि लामिछानेज्यूलाई चाहिँ म उहाँलाई पनि अब गृह मन्त्रालयमै नमस्कार छ है, सके सचिवज्यूलाई पनि मेरो नमस्कार छ है। उहाँहरूले चाहिँ मलाई एकदमै ठुलो तपाईँको आश्वासन मलाई पाएको छु त्यहाँबाट, किनभनेदेखि तपाईँको हजुर आशा चाहिँ मलाई लागेको छ।
आशा पाउनु भएको छ।
अब तपाईँ अब सचिवले भन्दाखेरि चाहिँ अब तपाईँले मलाई नै भन्दा पनि हुने कुरो हो होइन, तपाईँले मलाई भन्दाखेरि म त्यो काम गरिदिइहाल्छु नि भनेर भन्नुभएको थियो। ठिक छ, म इलामको एसपी साहबलाई फोन गर्छु भन्दाखेरि उहाँले तुरुन्तै फोन पनि गर्नुभयो, गर्दै हुनुहुन्थ्यो। अब के कुरा गर्नुभयो त्यो त मैले बुझिनँ। त्यति बेला तुरुन्तै अब तपाईँको गृहमन्त्रीज्यू चाहिँ बाहिर निक्लिने अवस्थामा चाहिँ हामी पुगेको अवस्था थियो है त्यति बेला।
अब दुर्गा प्रसाईलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यति बेला उसले पनि त खोज तलास विदेशमा हराएका अथवा अलपत्र परेका युवा युवतीहरूलाई नेपाल ल्याउँदैछन् होइन, ल्याइराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईलाई?
हजुर, दुर्गा प्रसाद दाईलाई पनि मेरो यहीँबाट यही मिडियाबाट त तपाईँलाई पनि नमस्कार छ है। अब सक्दो कोसिस चाहिँ हजुरलाई पनि अब दुःख दिने चाहिँ मैले पर्ने भयो, किनभने हजुर म भेट्ने इच्छा पनि छ उहाँलाई।
भनेपछि अब दुर्गा प्रसाईलाई पनि एकचोटि भेट्नुहुन्छ
अब यो कुरोको लागि चाहिँ मलाई धेरै साथीहरूले चाहिँ दुर्गा प्रसाद दाईलाई चाहिँ यो कुरो चाहिँ दिउँ न त, एकचोटि हेरौँ, उहाँले चाहिँ तपाईँको सारा दुनियाँबाट मान्छेहरूले चाहिँ निकालिरहेको सहयोग गरिरहेको हुनुहुन्छ उहाँ भनेर चाहिँ मलाई बारम्बार साथीहरूले अहिले भनिरहेको अवस्थामा चाहिँ ठुलो पो आश पनि लागेको छ।
दुर्गा प्रसाईसँग?
म हजुर उहाँलाई चाहिँ यो कुरो अलिकति मैले राख्नु पाएँ भनेदेखि मलाई चाहिँ त्यो बच्चा खोज्नुमा चाहिँ केही उहाँले चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने चाहिँ मैले धेरै आशा राखेको छु।
ठिक छ। अब यति बेला तमाम निर्विकको खोजीमा अधिकांश नेपाली जनताहरू छन्, किनभने हाम्रो पनि छोरा हुन्, हाम्रो पनि यी नाति हुन्, यी हाम्रो पनि बच्चा हुन्, यो नाबालक सन्तान हुन्।
हजुर हजुर
अब यो कसैको उहाँ निर्विक तामाङको हजुरबा मात्रै, निर्विकको बुवा आमा मात्रै चिन्तामा छैन, हामी पनि चिन्तामा छौँ भन्ने उहाँहरूको पनि छ।
हजुर।
एक किसिमको आफ्नो आफन्त तमाम निर्विकको खोजी कार्यमा जुटेका देख्ने नदेख्ने सबैजनालाई के छ तपाईँको दाइ? अब निर्विक खोजी कार्यमा जुटेका छन् सबै।
अब देख्ने नदेख्ने भन्दा पनि तपाईँको जुन चाहिँ लाने छ नि, अब यो चाहिँ कुरो चाहिँ ठुलो रहस्यमय भयो। अब बाहिरको मान्छेलाई दोष दिउँ भने पनि अब बाहिरको मान्छे त हामीले चिन्ने कुरो पनि आएन। अब बच्चा चाहिँ तपाईँको त्यहाँ आफन्तकैबाट हरायो, बेपत्तै भयो भनौँ न। अब उहाँले चाहिँ त्यो काकी आमाले चाहिँ यता छोडेर चाहिँ यता थियो, त्यता छोडेर त्यता थियो भनेर चाहिँ उहाँ पन्सेर अहिले ढलौटीमा छुट्नु भएको रहेछ है। आएर गाउँमा अब बसिराख्नु भएको छ उहाँ है। अब म त ढलौटीमा छुटेको भन्दै उहाँ बसिराख्नु भएको रहेछ। तर कुरो के छ भनेदेखि तपाईँको यही मिडिया मार्फतबाट म उहाँको दाजुलाई चाहिँ अब डिबी गोले सरलाई चाहिँ म हार्दिक नमस्कार पनि गर्नु चाहन्छु। किनभनेदेखि उहाँले बहिनी भनेर भनेन, त्यसमा चाहिँ त्यति बेला चाहिँ उहाँले बहिनीको पक्ष पनि लिएर बोल्नु भएन। निर्विक तामाङ त तिमीले कहाँ लग्यौ, निर्विक तामाङ त तिमीले लग्यौ, लगेर चाहिँ कहाँनिर बेपत्ता बनायौ त, यो त हराउने ठाउँ पनि होइन। जहिले पनि उहाँले बोल्दाखेरि चाहिँ त्यो बच्चाको चाहिँ विषयमा चाहिँ उहाँले चाहिँ न्यायपूर्वक चाहिँ उहाँले बोलिदिएको खण्डमा यहीँबाट भए पनि डिबी गोले सरलाई चाहिँ मेरो नमस्कार छ।
जस्तो कि निर्विकलाई चाहिँ कसैले लगेर बाहिरको मान्छे नै आफन्तले नै राखेको हुनसक्छ भन्ने तपाईँको
त्यो त सर, त्यो त सिधै कुरो भयो नि सर। अब त्यहाँ
भनेपछि ल्याइदियो भने, कसैले फिर्ता ल्याइदियो भने ल्याइदिन तपाईँहरूले सक्नुहुन्छ भन्ने तपाईँको।
हजुर ल्याइदिनु भयो भने चाहिँ उहाँलाई अब तपाईँको निर्विक खोज अभियानबाटै पनि तपाईँको त्यो ल्याउने र भेटाइदिने मान्छेलाई चाहिँ अब यो केन्द्रैबाट तपाईँको तोकिएर आएको छ निर्विक तामाङ अभियानबाटै त्यो पैसा चाहिँ तपाईँको 25 लाखको इनाम चाहिँ जुन मान्छेले उहाँलाई ल्याइदिनुहुन्छ, जसले चाहिँ उहाँलाई भेटाइदिनुहुन्छ निर्विक तामाङलाई, उहाँलाई चाहिँ हामीहरू 25 लाखको पुरस्कार।
ओहो, 25 लाख दिनुहुन्छ।
हजुर, त्यो चाहिँ 25 लाख चाहिँ यहाँ अब अहिले मैले कमिटीमा पनि त्यो पास भयो त्यो कुरो है। उहाँ जसले ल्याइदिनुहुन्छ उहाँले चाहिँ 25 लाख रुपियाँ पैसा चाहिँ उहाँले पाउनुहुन्छ।
ए भनेपछि निर्विक भेटाउने अथवा निर्विकलाई खोज तलासमा चाहिँ सम्पर्क गराइदिने मान्छेलाई 25 लाख।
हजुर हजुर, 25 लाख चाहिँ त्यो कमिटीले नै पास गरेको कुरो हो।
तपाईँले ढाँट्नु भएको त होइन होला?
ढाँट्नु किन हजुर, अब त्यो त अब
तपाईँले कमिटीले भनेपछि त यो त सत्य कुरा हो।
कमिटीले नै भनेको। अब त्यो कुरो चाहिँ अब मैले पनि त्यसको चाहिँ अब संयोजक चाहिँ मै छु है। अब मेरै तर्फबाट पनि मैले नै बोलेको कुरो भोलि गएर चाहिँ तपाईँ कोही त्यसरी चाहिँ मलाई हात पारेर नानी भनेदेखि मै त्यो पैसा चाहिँ तपाईँको खोजेर म तपाईँको त्यहाँनिर उहाँलाई दिनु तयारी छु। किनभने त्यो पैसा त मसँग त छैन, अब म त्यस्तो पैसावाला मान्छे पनि होइन। तर केन्द्रैबाट चाहिँ तपाईँको सल्लाह आएकोले गर्दाखेरि निर्विक तामाङ अभियानबाट चाहिँ त्यो पैसा चाहिँ उहाँले पाउनुहुन्छ।
ठिक छ दर्शक, तपाईँहरूले सुनिसक्नु होला। यति बेला निर्विक तामाङलाई भेटाइदिने, सम्पर्क गराइदिने यदि तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँले 25 लाख पाउँदै हुनुहुन्छ है। 25 लाख भनेको not a joke. आज मिडियामा आएर निर्विक तामाङको हजुरबा आफैले स्वयं भन्नुभएको छ, किनभने निर्विक खोजी कार्यको समितिको अथवा अभियानको संयोजक नै उहाँ हुनुहुँदो रहेछ र यी टिमले, यी संयोजकले नै तयार पारेको 25 लाख रुपियाँ तपाईँहरूले सुइँको पाउनुभयो। तपाईँहरूलाई कतै शङ्का लागेको छ भने मिडियाको नम्बरमा, यति धेरै मिडियाहरूको नम्बरमा तपाईँले जानकारी गराउनुहोस् अथवा निर्विकको परिवारलाई जानकारी गराउनुहोस्, तपाईँले 25 लाख रुपियाँ पाउनुहुन्छ। जुन आज मिडियामा बोलिसकेको कुरा तपाईँले पक्कै पनि पाउनुहुनेछ म भन्न चाहन्छु। भन्दै हामी अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ यदि तमाम दर्शक महानुभावहरूलाई?
पहिलो सुरु त अब हजुरहरूले मलाई बोल्ने चान्स दिनुभयो है। सबै मिडिया साथीहरू जति पनि यहाँ आउनु भएको छ है, उहाँहरूलाई नमस्कार गर्न चाहन्छु। किनभनेदेखि धेरै निर्विक तामाङको लागि चाहिँ बारम्बार आवाज उठाइदिनु हुने सबै मिडिया साथीहरू, अब बहिनीहरू पनि हुनुहुन्छ यहाँ, दुई चारजना देखिरहेको छु, भाइहरू देखेको छु 10-15 जना जस्तो है। उहाँहरूलाई चाहिँ मेरो हार्दिक हार्दिक नमस्कार छ। अब निर्विक तामाङलाई जसरी हुन्छ, जसले भेट्छ उहाँले चाहिँ 25 लाख रुपियाँ चाहिँ हामीले दिनु तयारी छौँ।